नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल आवद्द टोरोन्टो नेसन्सले क्यानाडामा जारी ग्लोबल टी20 लिगको उपाधि उचालेको छ। गएराती सम्पन्न फाइनल खेलमा टोरोन्टोले साबिक विजेता मोन्ट्रियल टाइगर्समाथि 8 विकेटको शानदार जित निकालेको हो। टस हारेर सुरुमा ब्याटिङ गरेको टाइगर्सले पुरै 20 ओभर खेल्दा 9 विकेटको क्षतिमा 96 रन बनाएको थियो। उसका लागि कोर्बिन बोसले सर्वाधिक 35 रन बनाए। जसकरण सिंहले 16, अनुप रविले 10 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। टाइगर्सलाई सस्तैमा समेट्न टोरन्टोका लागि जेसन बेहरेन्डोर्फले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गर्दा मात्र 8 रन दिएर उनले 3 विकेट झारेका हुन्। रोमारियो सेफर्डले 2 विकेट लिएको खेलमा जुनैद सिद्दिकी, मोहम्मद नवाज, निखिल दत्त र जतिन्द्र पाल मथारुले समान एक-एक विकेट हात पारे। जवाफी ब्याटिङ गरेको टोरन्टोले 2 विकेटको क्षतिमा 15 ओभरमै 97 रनको लक्ष्य भेट्टाएको हो। उसका लागि एड्रिज गौसले not out अर्धशतक प्रहार गरे। 49 बल खेलेका उनले 8 चौकाको मद्दतमा 58 रन बनाए भने रसी भान डरले not out 30 run जोडे। कप्तान कोलिन मुनरो शून्यमा आउट हुँदा उन्मुक्त चन्दले 4 रन जोडेका थिए। टाइगर्सका लागि अजमातुल्लाह उमरजाई र कोर्बिन बोसले एक एक विकेट हात पारेका थिए। फाइनलमा नेपालका कप्तान रोहित पौडेललाई भने आराम दिइएको थियो। ब्याटिङ अलराउन्डर रोहित पौडेलले राम्रो ब्याटिङ गर्न नसके पनि उनको फिल्डिङको चर्चा लिगमा भइरहेको छ।